आदरणीय दर्शकहरू, तपाईहरुले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, देशको सुरक्षा क्षेत्रमा देशको सिमाना बचाउनु र नागरिकको सुरक्षाको निम्ति खटिएर काम गर्नुभएका सुरक्षाकर्मी साथीहरू हिजोका दिन उहाँहरूले यो देशको निम्ति गर्नुभयो र परिवारको निम्ति केही गर्छु भनेर वैदेशिक रोजगारीमा जान खोज्दाखेरि ठगिनु भएको उहाँहरू, जो उहाँहरू वर्दीमा हुँदाखेरि यस्ता ठगहरूलाई उहाँहरू आफै कारवाही गर्ने प्रक्रियामा हुनुहुन्थ्यो कानुनी क्षेत्रमा, सुरक्षा क्षेत्रमा। तर सुरक्षा क्षेत्रबाट आफू निस्किसकेपछि, अवकाश भइसकेपछि वैदेशिक रोजगारीमा उहाँहरू आफै ठगिनु भएको छ। एकजना होइन, दुईजना होइन, दर्शकहरू, उहाँहरू 3 दर्जनभन्दा बढी हुनुहुन्छ। यसकारणले ठगिएका सम्पत्ति उहाँहरूको आफ्नो त आफ्नो ठाउँमा छँदैछ, तर पनि यो हुँदाहुँदै पनि एकले अर्कालाई हातमाला गरेर आफू ठगिँदा पनि आफू जस्तै ठगिएका अर्का साथीहरूको न्यायको निम्ति आज काठमाडौँ प्रहरी परिसरको यो कम्पाउन्डभित्र हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग उहाँहरूको पीडा सुनौँ। हजुरको नाम के हो?
मेरो अनिल दुरा।
घर कहाँ?
मेरो लमजुङ।
लमजुङ। तपाईँ पहिला केमा काम गर्नुहुन्थ्यो? सेना, प्रहरी?
म सेनामा काम गर्छु।
अवकाश प्राप्त होइन त?
अवकाश प्राप्त, हजुर।
अब तपाईँ आफै अवकाश प्राप्त भइसकेपछि जसरी वैदेशिक रोजगारीको लागि प्रक्रियामा रहनुभयो, कुन देशको लागि तयारी थियो?
म सेसेल्स।
के छ त्यो विषयमा अलिकति बोल्नुहोस् न, कति ठगिनु भयो, ठग कुन कुन हुन्?
म सेसेल्स जानको लागि भनेर गोवर्धन नेपालीसँग भेट भयो होइन।
ऊ कहाँको हो?
ऊ नुवाकोट र ऊ र म चाहिँ एउटै पल्टनको हो। जुन गोवर्धन भन्ने व्यक्ति नेपाली र म चाहिँ एउटै पल्टनको। अनि ऊ अवकाश निस्किएपछि अनि म पनि निस्केको। त्यसपछि अनि उहाँलाई कन्ट्याक्ट भयो। उहाँले भन्नुभयो ल सेसेल्सको लागि चाहिँ राम्रो डिमान्ड आएको छ, जाने भयो भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ ठिक छ म जान्छु भनेर अनि मैले डकुमेन्ट फरवर्ड गरेँ गोवर्धन नेपालीलाई।
हजुर।
गोवर्धन नेपालीबाट फरवर्ड गर्दाखेरि चाहिँ कस्तो भयो भने अब त्यसले सुरुमा हामीसँग 1 लाख रुपियाँ उठाउनु भयो। 1 लाख उठाइसकेपछि हामीलाई जिओपी आयो। जिओपी आएपछि चाहिँ हामीलाई अनि 2 लाख रुपियाँ उठाउनु भयो फेरि। अनि 2 लाख रुपियाँ उठाउनु भयो। 2 लाख रुपियाँ उठाएपछि हामीले 2 लाख रुपियाँ चेकबाट दियौँ। हामीले ब्याङ्कबाट जस क्युआर गर्दैनौँ कि उहाँलाई चाहिँ हामीले कोही व्यक्तिले क्युआर गर्नुभयो र कोही व्यक्तिले चाहिँ नगदै दिनुभयो।
ब्याङ्क डिपोजिट गर्नुभयो, कतिले नगद दिनुभयो,
हजुर, कतिले नगद दिनुभयो, हामीले चेकै दियौँ। अनि उसले चाहिँ चेकबाट निकाल्यौँ। त्यसपछि उसको पछाडि को रहेछ भन्दाखेरि अमर लामा भन्ने चाहिँ तीर्थमान भोलान, उहाँको घर चाहिँ मकवानपुर हेटौँडा।
मकवानपुर हेटौँडा।
हजुर, हाल चाहिँ सर्लाही बस्ने रहेछ हो। अहिले सर्लाही जानु बसाइ सर्नु भयो होला सायद। अनि त्यसपछि आएर अमर लामा भन्ने व्यक्ति चाहिँ को रहेछ भन्ने लास्टमा कसरी थाहा यताउता भयो भन्दाखेरि जुन अमर लामा भन्ने नि उसले चाहिँ नाम ढाँटेको कि उसँग मेरो कन्ट्याक्ट त थिएन। मेरो कन्ट्याक्ट भनेको गोवर्धनसँग। अमर लामा भन्ने व्यक्ति को रहेछ भन्दाखेरि मेरै पार्टनर थियो कि फेरि
ती दुवैजना चाहिँ सेनाकै मान्छे हुन्,
सेनाकै मान्छे हो। अमर लामा भन्ने चाहिँ भगौडा हो।
भगौडा।
जुन कि त्यो अमर लामा भन्ने चाहिँ मसँगै तालिम गरेर मसँगै खाइखेली हिँडेको मान्छे। त्यो थाहा छ कि त्यो अमर लामा भन्ने तीर्थमान भोलान हो भन्ने मलाई थाहा भएन। फेरि कुनै कन्ट्याक्टै भएन नि। मेरो कन्ट्याक्ट गोवर्धनसँग भयो, गोवर्धनको कन्ट्याक्ट आरसी पौडेल राजेश छेत्री भन्ने र अमर लामासँग भएको रहेछ। अब उहाँहरूले चाहिँ के भन्ने रहेछ भने यो चाहिँ कसैलाई नभन्नु है भन्नुभएको रहेछ होइन। त्यसपछि गोवर्धनले चाहिँ अब खै ऊ पनि डराएर हो कि के हो, अब हामीलाई पनि भनेन, पछि थाहा भयो। त्यसपछि आएर हामीसँगबाट कसैबाट 3,50,000 उठाए, कसैबाट 4,50,000, कसैबाट 5 लाख, कसैबाट 6 लाख गरेर उठाए। त्यसरी उठाउने क्रममा चाहिँ उहाँहरूले चाहिँ 1 करोड त्यस्तै 34-35 लाख उठाएर लानुभयो। त्यसपछि आएर हामी गोवर्धनले चाहिँ नगद उहाँहरूलाई चाहिँ दिनुभयो क्या फेरि पैसा।
तपाईँको आफ्नो पर्सनली चाहिँ कति खस्यो?
मेरो चाहिँ 3,50,000 खस्यो।
3,50,000।
हजुर।
हजुरको नाम के हो?
मेरो नाम मोहन बहादुर मल्ल।
घर कहाँ?
मेरो बझाङ।
कति ठगिनु भयो?
म 4 लाख रुपियाँ।
तपाईँ सेनामा हुनुहुन्थ्यो कि प्रहरीमा?
म सेनामा।
सेनामा हुनुहुन्थ्यो।
हजुर।
तपाईँको आफ्नै साथीहरूले ठगे होइन त?
आफ्नै साथीले ठग्नुभयो।
तपाईँलाई चाहिँ कुन देशको लागि भनेर प्रक्रिया कसरी गर्नुभएको थियो?
मलाई यो सिसल कन्ट्रीको लागि भनेर, साउथ अफ्रिकाको सिसल कन्ट्रीको लागि आश्वासन गरेर ठगी धन्दा गरेको रहेछ, मलाई थाहा भएन। एउटा मिठो बोलीको शब्द प्रयोग गरेर ती साथीहरूले हामीलाई ठुलो जालमा फसाएछन्। यसको लागि हामीले जुनसुकै निकायबाट पनि ऊ देखाउँदा, प्रमाणपत्र हेर्दा, तिनीहरू डकुमेन्ट हेर्दाखेरि कुनै पनि आधारित भएन, ठिक छ भन्ने प्रमाणित भयो। ठिक छ भन्ने प्रमाणित भइसकेपछि हामीले किन ठिकै छ नि त साथीहरू सबै, हामी पल्टनको मान्छे, हामी गरिबको छोरा, जानुपर्छ। हामीले पनि त्योले मागेको जति अलिकता पैसा भनिरहेछ, सरम गर्छ भनेर सोचेर हामी सबै साथीले पैसा दियौँ। कसैले 2 लाख, कसैले 3 लाख, कसैले 4 लाख गर्दा गर्दा हामी लास्ट त्यसको त्यहाँबाट डोरमेल आउँछ भनेर सिसल कन्ट्रीबाट एउटा राजेश पौडेल, मुख्य नायिका भनेको राजेश पौडेल विदेश बस्छु भने त्यहाँको ड्रेस देखाउँछ।
ऊ चाहिँ उहीँ विदेश बस्ने,
अब कुन ठाउँबाट ड्रेस, छेत्री ड्रेस लगाएर ट्याक्क पारी, ल म आज तपाईँको डकुमेन्ट ल्याउँदैछु, ल तयारी हालतमा बस्नु भनेर ठिक्क पारेर एउटा सामानहरू हामीहरूलाई सबै किनेर भोलि तपाईँको फ्लाइट छ भनेर एउटा प्लेन ट्याक्क त्यसले फ्याक निकालेछ।
सामानहरू पनि किन भनेका
यति बजेको तपाईँको कहिले दुबई फ्लाइट छ भन्यो, दुबईको फ्लाइट छ भन्यो, कहिले त्यसले आज त्यो क्यान्सल भयो, अब एकैचोटि हामी इन्डियाको फ्लाइटमा लग्छौँ भनेर त्यसले एउटा डुप्लिकेट एउटा टिकट निकाल्यो, टाइम तोकेर हामीलाई यस्तो यस्तो आश्वासन गरेर।
कतिको त जागिर खाएर जागिरै छोडेर।
अरूभन्दा सर हामीलाई के भएपछि हामी पीडितले न्याय पाउनु पर्यो, सरकारदेखि लिएर पत्रकारसम्मले हामीलाई न्याय दिनु पर्यो। अरू त अब ठग्ने मान्छेले ठगिहाल्यो सर होइन। हामीले सबै 34 जना पीडित, हामीभन्दा बाहेक अरू पनि होलान् होइन। अब अहिले यी ठगहरू यही जिल्ला प्रहरी परिषदमा हुनुहुन्छ तिनैजना।
अहिले ती ठगहरू कहाँ छन् त? ए प्रहरी परिसरमै हो तिनैजना।
तिनीहरूले अब कति अब सरकारले कतिसम्म हेरफेर गरिन्छ अब।
अब अहिले यहाँ तपाईँहरूले लिएर आउनु भएको छ, जिम्मै बस्नु भएको छ, पीडित तपाईँहरू हुनुभयो, पीडक भित्र छ, प्रहरीले के भनिरहेछ तपाईँहरूलाई?
हजुर, प्रहरीले हामीले मुद्दा दायर गरिरहेछौँ, हुँदैछ हुँदैछ भनिरहेछ। अब हाम्रो अब घर सुदूरपश्चिमतिर, अब सुदूरपश्चिम र अब काठमाडौँ आउँदामा धेरै फरक छ।
हजुर
हामी यहाँ बस्दा बस्दा धाउँदा धाउँदा अब यो अप्ठ्यारो भइरहेछ हामीलाई पनि। अब छिटोभन्दा छिटो निकास गरोस् सरकारले भन्न चाहन्छु। अब पुलिस प्रशासनले पनि छिटो छिटो निकास गर्नु पर्यो भन्ने हाम्रो।
धन्यवाद दर्शकहरू। भेडाले आफ्नै बथानका भेडालाई टोक्छ र बाख्राले आफ्नै बगालको बाख्रालाई लखेट्छ। हो, यहाँ यही नै भएको छ। आफू पल्टनमा हुँदाखेरि सँगै तालिम गरेका साथीले अहिले आफ्नै साथीहरूलाई यसरी ठगिरहेको अवस्था छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि स्थापित यो जेनजी सरकारले यी पीडितहरूलाई कहिले र कसरी कति दिनमा न्याय दिन्छ र यस्ता ठगीका झुन्डहरूलाई कसरी खोज्न सक्छ? उहाँहरू एउटा फौजी लाइनको हुनुहुन्थ्यो र सरकारको संयन्त्रले नसकेको काम जो ठगहरूलाई उहाँहरूले आफैले समातेर प्रहरीलाई बुझाउन सक्षम हुनुभयो। तर यस्ता जो व्यक्तिहरू छन् गाउँमा आफू बसेर काठमाडौँमा ल्याएर पासपोर्ट बुझाउने र खेतीमा अल्मलिने त्यस्ता निमछरा वर्गका वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूलाई ठगी गर्नेहरू पनि यही सहरको कुना गल्लीहरूमा लुकेर बसिरहेको हुन सक्छ। राज्यले त्यतातिर पनि ध्यान दिनुपर्छ।